सङ्घीय सरकार या प्रदेश सरकारले चैतको मसान्तमा सिलिङ पठाउँछ, त्यसलाई कसरी कार्यान्वयन गर्ने? सार्वजनिक खरिद ऐनले प्रक्रियामा चाहिँ छिर भन्छ, अनि बजेट पठाएको पैसा चाहिँ कार्यान्वयन गर्न हामीलाई जटिलता हुन्छ।
जहाँ होटुटी छ नि यस्ता चुनौतीहरू कम पाउँदछौँ कि। यो नजानेर भन्दा पनि यदि चाहना त्यहाँ प्रबल छ भने, त्यो वाइ भन्ने कुरा प्रबल छ भने हाउ भन्ने कुराको लागि त प्रशासन छ नि त।
जसलाई चाहिँ उजुरी गरिराख्नु भएको छ उसलाई डाउट भइरहेको छ, अख्तियारले दिएको जवाफमा पनि विश्वास छैन, पालिकाले गरेको काममा पनि विश्वास छैन, यस्तो पनि प्रवृत्ति हुँदो रहेछ।
के भन्छन् भने तँलाई अख्तियार लगाइदिन्छु भन्छन् कि सुनि आएको है।
त्यो अब भन्न त अब समाजमा अब सबै कुराहरू ठिकठाक भइदिएको भए हामीले चाहिँ नि धेरै यस्ता इस्युहरू उठाउनु पर्ने थिएन, पक्कै पनि होला। तर त्यत्र 37,000 उजुरीहरूमा हामीले गएको वर्ष मात्रै हेर्ने हो 201वटा मुद्दा मात्रै गएको छ। त्यसकारण सबै उजुरीमा हामीले
भनेपछि त्यति नकारात्मक हुनुपर्ने जरुरी छैन भन्ने खालको आयो अवसरको।
हुनु पर्दैन, यसलाई अवसरको रूपमा लिनुपर्छ आफूले।
नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाले उत्पादन गरेको आजको यो कार्यक्रममा हामीले स्थानीय तहको सुशासन सम्बन्धी छलफल गर्दैछौँ। आजको हाम्रो छलफलमा सहभागी हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव रमेश केसीज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ बाजुरा स्थित बडीमालिका नगरपालिकाका मेयर अमरबहादुर खड्काज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ नुवाकोट स्थित विदुर नगरपालिकाका उपमेयर प्रभा बोगटीज्यू र हामीसँग हुनुहुन्छ गभर्नेन्स ल्याबका संस्थापक अध्यक्ष डाक्टर पुकार मल्ल। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको टपिक यहाँहरूलाई भनिहालेँ मैले, स्थानीय तहमा सुशासन, यो सम्बन्धी छोटो एउटा भिडियो क्लिप हेरौँ न पहिला, त्यसपछि सुरु गरौँ न।
सुख होस् या दुःख, उत्सव होस् वा निराशा, सुगम वा दुर्गम, नयाँ संविधानले सिंहदरबारको केन्द्रीकृत सत्तालाई नागरिकको दैलोसम्म पठायो। राज्यले वितरण गर्ने सेवाहरू सहज रूपमा उपलब्ध गराउने, नागरिक र सरकारबीचको दूरी घटाउने, विकास निर्माणका कामलाई चुस्त, गुणस्तर र प्रभावकारी बनाउने लगायत उद्देश्यले स्थानीय तह गठन भयो। परिकल्पना अनुसार स्थानीय सरकारबाट धेरै प्रशंसनीय काम हुँदाहुँदै सुशासनमा पनि उत्तिकै प्रश्नहरू उठेका छन्। आर्थिक वर्ष 2075-76मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहको सुशासनको अवस्थाबारे अध्ययन गर्यो। त्यो अध्ययनले स्थानीय तह संस्थागत हुँदै गर्दा भ्रष्टाचारमा फसेको देखाएको थियो। अख्तियारले मात्रै होइन, महालेखा परीक्षकको लेखा परीक्षणमा पनि स्थानीय तह सुशासनको स्केलमा धेरै पछाडि पर्दै गएको छ। मध्य प्रदेशको सर्लाही जिल्ला बागमती नगरपालिकामा एक कृत्रिम ताल छ, नाम चाहिँ भरत ताल। करिब 121 बिघा क्षेत्रमा फैलिएको यो ताल बनाउँदा 30 करोड 30 लाख भन्दा बढी रुपैयाँ अनियमितता गरेको अभियोगमा नगर प्रमुख सहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गर्यो। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा पालिकाले विनियोजन गरेको कुल बजेटको 13.31% अर्थात् 20 करोड 42 लाख 34 हजार रुपैयाँ बेरुजुमा परेको छ। यस्तै काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेतले आफ्नो पदको दुरुपयोग गर्दै दुई निजी कम्पनीसँग मिलेर करिब 47 करोड रुपैयाँ मूल्य बराबरको जग्गा मात्र 23 करोड रुपैयाँमा बिक्री गराएर नगरपालिकालाई करिब 24 करोड रुपैयाँको घाटा गराएका थिए। त्यसो गरे बापत मेयर बस्नेत र उनकी पत्नी उर्मिला बस्नेतले 2 करोड 15 लाख रुपैयाँ नगद, 6 करोड 82 लाख बराबरको जग्गा र 24 लाख रुपैयाँको वैवाहिक भोज खर्च घुसको रूपमा लिएको अख्तियारको अनुसन्धानले देखाएको थियो। उक्त मुद्दा अहिले अदालतमा विचाराधीन छ। यी त स्थानीय तहमा सुशासनको अवस्था कमजोर बन्दै गएको केही प्रतिनिधि घटना मात्र हुन्। चालु आर्थिक वर्षमा 7 जना बालवाला जनप्रतिनिधि भ्रष्टाचार मुद्दामा परेर निलम्बनमा परिसकेका छन्। अघिल्लो वर्ष यो संख्या झनै भयावह थियो। 28 जना बालवाला जनप्रतिनिधि निलम्बनमा परेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क छ। अख्तियारकै वार्षिक प्रतिवेदनले पनि स्थानीय तहमा भ्रष्टाचार र कुशासनको चक्र गहिरिँदै गएको देखाउँछ। सङ्घीयता कार्यान्वयन गर्दै गाउँ गाउँमा सिंहदरबार पुर्याउने अभ्यास गर्दा सिंहदरबारको जस्तो विकास गर्ने अधिकार मात्रै नभएर कुशासनको अभ्यास पनि पुग्न थालेको यी दृष्टान्तहरूले देखाउँछ। सङ्घीय सरकारको मन्त्री परिषदले गर्ने नीतिगत निर्णयमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाइने भन्ने प्रावधान एकातिर छँदैछ।
नीतिगत निर्णयकै आडमा हुने भ्रष्टाचार बढिरहेको बेलामा स्थानीय तहहरूले पनि आफूले गरेका नीतिगत निर्णयमाथि अनुसन्धान गर्न नपाइने तर्क गर्न थालेका छन्।
हामी इन्टरेक्सन गर्न गयौँ कि अन्तर्क्रिया गर्न चाहिँ गयौँ विभिन्न पालिकाहरूमा, सबै प्रदेशहरूमा। त्यहाँ के छ भन्दा समय अब तपाईँहरूको त अहिले उसमा चाहिँ उयो हेर्न पाइँदैन, अब फेडरल गभर्मेन्टले गरेको चाहिँ निर्णय, नीतिगत निर्णय हेर्न पाइँदैन। अनि प्रदेशले पनि त्यही भने, स्थानीय तहका साथीहरूले पनि के भने भन्दा हामी पनि एउटा सरकार हो है, विचार गर्नु होला, हामी पनि एउटा सरकार भए हुनाले हामीले गरेका नीतिगत निर्णय पनि तपाईँले हेर्न पाउनुहुन्न भने चाहिँ कसले गरेका के हेर्ने त? किन भन्दा अहिले फेरि उजुरी स्थानीय तहकै आएछ, उजुरी मैले भनेको छु, फेरि भ्रष्टाचारै धेरै भयो भन्नु खोजेको होइन, उजुरी त्यहीँकै आएछ, अनियमितताहरू त्यहीँकै भएको छ।
यस्तो अवस्थामा स्थानीय तहमा जनतालाई सुशासनको प्रत्याभूति दिलाउन के गर्ने? संघीयताको मर्म अनुरूपको सुशासनयुक्त सिंहदरबार गाउँ गाउँमा पुर्याउन के कस्ता नीतिगत र कानुनी प्रावधान सहितको संरचनागत सुधार आवश्यक छ? आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्दैछौँ।
अब यही क्लिपसँग नै सम्बन्धित रहेर रमेश सर।
अब यो अवस्थालाई हामीले चाहिँ एउटा अहिले सङ्घीयता पछिको नेपालमा तीन तहको सरकारहरूको स्थापना भएर गयो र जनताको नजिकको सरकारको रूपमा स्थानीय सरकारलाई हामीले हेरिरहेका छौँ र जनताका सबै सेवा सुविधा लगायत सबै विषयहरूमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका पनि रहन्छ। यस मानेमा पनि स्थानीय सरकारको प्रभावकारिताले नै समग्र सरकारको चाहिँ यसको प्रभावकारिता देखाउँछ र जनतालाई लोकतन्त्रको अनुभूति हुने अवस्था हुनुपर्छ। त्यही भएर स्थानीय सरकारमा धेरै उजुरीहरू आएको विषय यहाँ पनि उठ्यो र पक्कै पनि हो। गएको हामीले प्रतिवेदन हेर्ने हो भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन हेर्ने हो भने झन्डै झन्डै 53% उजुरीहरू स्थानीय निकायसँग सम्बन्धित उजुरीहरू छन्।
ओके, म एकैछिन है त तपाईँलाई म फेरि आउँछु, म भिडियोको मात्रै कुरा गर्छु अहिले। उहाँले माथिबाट हेर्दाखेरि अवस्था त्यस्तै, उहाँले जे देखायो नि अहिले हाम्रो भिडियोले त्यस्तै त्यस्तै हो कि जस्तो कुरा गर्नुभयो। हजुरले चाहिँ तल स्थानीय तहमा बसेर अनुगमन गर्नुहुन्छ नि त, अब त्यसमा हेर्दा प्रभा म्यामले के देख्नु भएको छ?
जस्तै रिपोर्टकै आधारमा हेर्नुपर्दा यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ।
ठ्याक्कै यो यही भिडियोले भने जस्तै छ।
स्थान हिजो सिंहदरबारमा के हुन्थ्यो, व्यथिति हुन्थ्यो, राम्रो हुन्थ्यो, त्यो कुरा मिडिया अथवा पत्रकारले उजागर गरिदिए पछि मात्रै जनताले थाहा पाउने हुन्थ्यो।
हजुर, पुग्दैन थियो
अहिले स्थानीय सरकारलाई यति धेरै हक अधिकार दिएर त्यहाँ शासन संस्था अथवा सेवा प्रवाह भइराख्दाखेरि जनताले देख्ने हुन्छ यो कुरा राम्रो हो, यो कुरा नराम्रो भने। त्यहाँ प्रश्न उठ्नु भनेको हामीलाई सही ढङ्गले काम गर, पारदर्शी ढङ्गले गर भनेर लिनुपर्ने हुन्छ।
भने सकारात्मकै लिनुहुन्छ।
प्रश्न उठ्नु भनेको त झन् हामी सही मार्गमा हिँड्नलाई चाहिँ प्रेरित गर्नुपर्ने हो। यसलाई सकारात्मक रूपमा लिनुपर्छ, जनताले अलि नजिकबाट पारदर्शी ढङ्गले देखे भन्नुपर्छ।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद मेयर साहब। यो भिडियो हेरिसकेपछि हजुरलाई कस्तो लागिराखेको छ? यो अवस्था भिडियोले जे कुरा हामीलाई देखायो नि त्यही अवस्था हो फिल्डमा
प्रश्नका लागि धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न र चिन्ताजनक पनि हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन रिपोर्ट आएको छ त्यो चिन्ताजनक छ, तर एउटै कोणबाट त्यसलाई हेरिनु हुँदैन भन्ने लाग्छ।
हजुर,
नजिकको सरकारको हिसाबले, जनतासँग प्रत्यक्ष जोडिएको हिसाबले कतिपय सेवा प्रवाहमा ढिलासुस्ती अथवा कुनै न कुनै हिसाबले जनतासँग प्रत्यक्ष जोडिएको हिसाबले स्थानीय जनता र जनप्रतिनिधिको अन्तर सम्बन्ध नजिक हुने भएको हुनाले सबै कुराहरू नजिकबाट देखिएको हुनाले कतिपय कुराहरू उजुरीहरूको सङ्ख्या बढ्न सक्छ।
बढ्न सक्छ।
यसलाई हामीले भ्रष्टाचार न्यूनीकरणको लागि प्रशासनिक उपाय मात्रै होइन, जनता नागरिक लगायत उहाँहरूलाई सचेतनाको आवश्यक छ।
पुकार सर, हजुरलाई कस्तो लाग्यो यो भिडियो हेर्दाखेरि चाहिँ? एज अ नागरिक समाजको हिसाबले पनि सोध्छु मैले, र तपाईँ अनुसन्धानकर्ता पनि हो यो विषयमा, धेरै स्थानीय तहसँग मिलेर काम पनि गरिराख्नु भएको छ। यो अहिले हामीले जे देख्यौँ यही हो अवस्था
यसमा अब यो अवस्था होइन त कसरी भन्ने, यहाँको अनुसन्धानले देखायो होइन। अब तर यो अवस्था जे देखाइएको छ त्यसको जरामा चाहिँ के छ भन्ने प्रश्न आयो होला। अनि त्यहाँ मेरो अगाडि आउने प्रश्न भनेको यो स्रोतको समस्या हो कि सोचको समस्या हो, होइन? यो स्रोतको वरिपरिको समस्या हो कि यो सोचको वरिपरिको समस्या हो भन्ने मलाई लाग्दछ। अनि त्यहाँ चाहिँ हामीहरूले यसलाई यसमा गर्नुपर्ने भनेको क्षमता विकास हो भने चाहिँ कस्तो किसिमको क्षमताको कुरा गर्दैछौँ भनेर सोच्नुपर्छ होला भन्ने मलाई लाग्दछ।
भन्ने लाग्छ।
हजुर,
हजुर, हामी त्यही विषयमा अहिले छलफल गर्छौँ। त्यसो भएदेखि के कारणले चाहिँ यस्तो खालको प्रतिवेदनहरू आइराखेको छ, किन हाम्रा जनप्रतिनिधिहरू जसलाई चाहिँ जनतालाई सेवा दिन भनेर हामीले सङ्घीयता ल्यायौँ, स्थानीय तहमा बलियो सरकार बनायौँ, तर यस्ता खालका गुनासो किन आइराखेको छ भन्ने विषयमा तपाईँले भन्नुभएको जस्तो जरैमा पुगेर किन यो भइरहेको छ भनेर चाहिँ हामी सबैको ध्यान चाहिँ त्यता सुधार गर्नेतिर जानु पर्ला भन्ने चाहिँ भन्छ होइन त। म अब यसै छलफलमा यसैलाई नै केन्द्रित गरेर आज हामी छलफल गरौँ। सबैभन्दा पहिला मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाटै सुरु गरेँ। रमेश सर, आयोगले गरेको एउटा अध्ययन चाहिँ 2075-76 गरेको रहेछ। त्यो भनेको स्थानीय तहको पहिलो कार्यकाल हो। त्यो पहिलो कार्यकालमै स्थानीय तहको सुशासन अवस्था सम्बन्धी अध्ययनमा चाहिँ धेरै चाहिँ यो भ्रष्टाचारका कुराहरू स्थानीय तहबाटै आउन थालेको भनेर वार्न गर्नुभएको रहेछ होइन। अनि त्यो वार्न गर्दाखेरि चाहिँ के भनिएको रहेछ भनेदेखि भ्रष्टाचार चाहिँ योजना निर्माण गर्दैखेरिको तहदेखि सुरु हुन्छ भनेर त्यति बेला वार्न गर्नुभएको छ। अनि अहिले आएर के भन्नुभएको छ भने करिब 50% भन्दा बढी उजुरी चाहिँ आयोगमा आउने उजुरीहरू चाहिँ स्थानीय तहका छन् भनेर भन्नुभएको छ। यो उजुरीहरू खालि नम्बर मात्रै आएको हो कि यहाँहरूले स्क्रिनिङ गर्दाखेरि साँच्चै नै भ्रष्टाचारै भएको हो जस्तो देखिन्छ, कस्तो लाग्छ?
जुन अध्ययनको कुरा यहाँले उठाउनुभयो, त्यो अध्ययनमा स्थानीय तहमा कस्ता प्रवृत्तिका भ्रष्टाचारहरू भए अथवा सुशासनमा कहाँ कमी भयो भन्ने विश्लेषण गर्ने सन्दर्भमा योजना सुरु हुँदाका बखतदेखि नै त्यहाँ केही मिसम्यानेजमेन्ट अथवा भ्रष्टाचारजन्य क्रियाकलापको गुन्जायस भएको त्यो प्रतिवेदनले देखाउँछ।
नियत बस कि नजानेर?
अब त्यो एउटा मात्रै यदि कारण हामीले पहिचान गर्न सक्थ्यौँ भने त्यसैमा हामीले सम्बोधन गर्नुपर्ने थियो, तर धेरै कारण छन्। नियतका कारण पनि छन्, क्षमता विकासको कमीका कारण पनि छन्, अस्पष्ट मार्गदर्शनका कारण पनि छन्। धेरै कारणले त्यो भएको हुनसक्छ। जहाँसम्म उजुरीको नम्बरको कुरा यहाँले उठाउनु भयो, हो पक्कै पनि 50% भन्दा बढी उजुरीहरू स्थानीय तहसँग सम्बन्धित उजुरीहरू आयोगमा पर्ने गरेका छन्। हामीले चाहिँ ती उजुरीहरूलाई एउटा निश्चित स्क्रिनिङ गरेर त्यसलाई छानबिन गरेर अनुसन्धान गर्ने प्रक्रियालाई अगाडि बढाउँछौँ। सङ्ख्या बढेको कुरामा चाहिँ तथ्याङ्कले नै देखाउँछ, तर सङ्ख्या बढेको हिसाबले भ्रष्टाचार मात्रै भएको हो भनेर भन्न सक्ने अवस्था अहिले हुन सक्दैन। किनभने जुन सङ्ख्यामा त्यहाँ उजुरी परेका छन् त्यो सङ्ख्यामा मुद्दाको रूपमा अथवा चाहिँ अभियोजनको रूपमा त्यति धेरै नगएको हुनाले स्थानीय तहका सरोकारप्रति आम नागरिकको धेरै चासो छ। स्थानीय तहका चाहिँ विषयमा पारदर्शिता व्यापकता छ। सबै नागरिकहरूले त्यहाँको बजेटमा एक्सेस पाएका छन्। सबै नागरिकहरूले आफ्नो बजेट हो, आफ्नो चाहिने बजेट आफ्नो स्रोतको बारेमा चासो राखेका छन् भन्ने विषयमा पनि हेर्नुपर्छ जस्तो लाग्छ।
सबैभन्दा नजिकको भयो नि त सरकार, त्यसले गर्दा त
तर जब सङ्घीयता हामी सुरु गर्दैछौँ, स्थानीय तहलाई अलिकति हामी नागरिकको नजिकको सरकार, यसलाई जबसम्म हामी सक्षम, क्षमतायुक्त र सुशासनयुक्त बनाइँदैन तबसम्म अरू सरकारमा भएका सुधारले त्यति महत्त्व नराख्ने हुनाले स्थानीय तहमा सुशासनलाई हामीले प्रवर्धन गरेर जानुको विकल्प छैन र त्यसमा कारणहरू एउटा मात्र कारण छैन। जसरी समाजको प्राथमिकता हुन्छ, जसरी स्रोतको केन्द्रितता हुन्छ, जसरी आम नागरिकको दृष्टिकोण हुन्छ, त्यही अनुसार नै भ्रष्टाचारका स्वरूप पनि परिवर्तन हुँदै गएका छन्। यहाँलाई थाहा छ, हामीले केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म सूचना प्रविधिमा भ्रष्टाचार भन्ने कुरा त्यति देखिएको थिएन। अहिले यो पनि एउटा भ्रष्टाचारको लागि ग्रे एरियाको रूपमा अगाडि बढेको छ,
सूचना प्रविधिको प्रयोग पनि भयो, दुरुपयोग पनि भयो।
दुरुपयोग पनि त्यत्तिकै भइरहेको छ।
हजुर, म अब एकछिनपछि आउँछु हजुरसँग।
हजुर,
मेयर साहब, अवस्था त निकै डरलाग्दै देखियो। हजुरहरू चाहिँ अब सबैभन्दा नजिकको सरकारको प्रतिनिधि हुनुहुन्छ होइन? स्थानीय तहबाट हेर्दाखेरि यस्तै भयावह अवस्था नै हो, कसरी किन हुन्छ भ्रष्टाचार?
अब यसमा दुईटा कुरो, एउटा चाहिँ अब जनप्रतिनिधिहरू सेवाभावले जनताको सेवामा समर्पित भएर सेवा गर्नका लागि आएका हुन्छन्। जानी जानी तपाईँको
भ्रष्टाचार गर्छु भनेर त भोट पाइँदैन नि।
नियतवश अनियमितता को प्रश्न उठाउनु त्यति जायज हुँदैन। तर सबै कुराहरू, कतिपय कुराहरू व्यवहारमा, त्यो कुराहरू व्यवहारमा जनप्रतिनिधिहरूले कस्तो व्यवहार गरे भन्नेबाट सबैलाई एउटै दाँजोमा हाल्ने भन्दा पनि कतिपय क्षमता विकासको कुरा होला, कतिपय कानुनी जटिलताको कुरा होला, कतिपय प्राविधिक कुराहरूमा प्रष्टता नहुँदाखेरि पनि कतिपय यस्ता भ्रष्टाचारजन्य गतिविधिहरू देखिएका छन्। त्यसमा पनि अब त्यो पालिकामा जनशक्ति कस्तो छ, हामीले नीतिगत तहमा निर्णय गरेका कुराहरूलाई व्यवहारसङ्गत ढङ्गले कार्यान्वयनको पाटोमा कसरी गइरहेको छ, त्यहाँको प्रशासनिक निकाय, प्रमुख प्रशासकीय या अन्य प्राविधिक कर्मचारीदेखि लिएर शाखाबाट जनसेवामा समर्पित भएर सेवा प्रवाहको विधि कसरी अपनाइरहेको छ, त्यसले पनि भ्रष्टाचार जन्य गतिविधिहरूमा केही न केही प्रष्टता ल्याउँछ। यसले गर्दाखेरि हामीले अहिलेको प्रविधि, अहिलेको जनशक्ति र अहिलेका नीति नियमहरूमा कतिपय अस्पष्टताका कारणले पनि यस्तो देखिएको छ। सङ्घीय सरकार या प्रदेश सरकारले चैतको मसान्तमा सिलिङ पठाउँछ, त्यसलाई कसरी कार्यान्वयन गर्ने? सार्वजनिक खरिद ऐनले प्रक्रियामा छिर भन्छ, अनि बजेट पठाएको पैसा चाहिँ कार्यान्वयन गर्न हामीलाई जटिलता हुन्छ, बाध्यता। त्यसले गर्दाखेरि यी धेरै कुराहरू कानुनी जटिलता सँगसँगै व्यवहारजन्य घटनाहरूमा भएका कुराहरूलाई चाहिँ कार्यशैलीमा भएका कुराहरूले पनि कतिपय भ्रष्टाचारजन्य गतिविधिहरू मौलाएको देखिन्छ र उजुरीहरू पनि त्यही हिसाबले कतिपय रिसिभीका कारणले गर्दाखेरि पनि आएका छन्।
आएका छन् जुन उहाँहरूले स्क्रिनिङ गरेर फाल्नुहुन्छ,
हो, कतिपय तपाईँको सिस्टममा विधि प्रक्रियामा चाहिँ कारणले पनि व्यवहार त देखियो त्यो टाउको एकदम।
दोष जति जनप्रतिनिधिलाई आउने अवस्था छ। म अब प्रभा म्यामकोमा गएँ। स्थानीय तहको उपप्रमुख, यो उपप्रमुखको चाहिँ हाम्रो संविधानले यस्तो राम्रो व्यवस्था गरेको छ। अरू ठाउँमा चाहिँ उप भनेपछि केही प्रमुख नहुँदाखेरि काम गर्ने भन्ने बुझिन्छ, तर हाम्रो स्थानीय तहको उपप्रमुखहरू भनेको चाहिँ अनुगमनमा सबैभन्दा ठुलो भूमिका, विकास निर्माणमा सबैभन्दा ठुलो भूमिका यहाँहरूको, न्याय सम्पादनमा सबैभन्दा ठुलो भूमिका यहाँहरूको, भनेपछि एकदमै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ र धेरैजसो महिला हुनुहुन्छ त्यहाँ। महिलाहरूलाई सुशासनको दृष्टिले चाहिँ त्यति धेरै त्यो भ्रष्टाचारको रिस्क लिने, जोखिम लिने चाहिँ गर्दैनन् महिलाहरूले भन्ने खालको पनि आम बुझाइ छ। अहिले अब अनुसन्धान गरिराख्नु भएको व्यक्तित्वले भन्नुहोला। हजुरले हेर्दाखेरि स्थानीय तहमा विकास निर्माणका आयोजनाहरूको अनुगमन गर्न जानुहुन्छ, न्याय सम्बन्धी उजुरीहरू लिनुहुन्छ, सुन्नुहुन्छ, यस्तो काम गर्दाखेरि यो भ्रष्टाचार यस्तै हो, यो मौलाकै हो भनेर देख्नुहुन्छ कि अथवा परिबन्धमा परेको देख्नुहुन्छ? अनि यसलाई रोक्नको लागि हजुरले गरेका केही प्रयासहरूका उदाहरण छन् केही?
व्यक्तिविशेषका भ्रष्टाचारका उजुरी र मुद्दा दायर भएको अलि न्यून नै देखिन्छ। जस्तै व्यक्तिले आफ्नो प्रफिटको लागि गर्यो भने अलिकति चाहिँ अलि नीति नियम र कार्यविधि र यहाँ जनप्रतिनिधिलाई पर्ने दबाब, जनताको तहबाट पर्ने दबाबका कारण चाहिँ अलिकति तालमेल नभइरहेको हो कि जस्तो पनि देखिन्छ।
त्यही अस्पष्टताको कारण
सिंहदरबारको सरकार भनेको छ यहाँ यस्तो समस्या परिसक्यो नगरिदिने भन्ने हुन्छ, उता नीतिले एउटा खालको रोग क्विक खोज्छ नि जनताले, मैले अहिले भने अहिले चाहियो काम भनेर सेवा भएन अहिले चाहियो भनेर भनिराखेको हुन्छ।
जनताले तुरुन्तै सेवा चाहियो, विधि सिधिसँग मतलब भएन नि त, जनतालाई त सेवा चाहियो।
अर्को नीतिविधि अब स्थानीय सरकारलाई यति धेरै कार्यकारी बनाएर काम गरिरहेको त हामी अलिक छोटो समयमै छौँ, भर्खर 8 वर्ष पुरा भएको छ होइन, त्यसले परिपक्व हुन पनि समय माग गरिरहेको छ। त्यही भएर पहिलो कार्यकालको तुलनामा यो दोस्रो कार्यकालको अलिकति न्यूनीकरण हुँदै गएको हो। फेरि बेरोजूको अथवा भ्रष्टाचारकै अब मान्छे बुझ्ने के छ भने बेरोजु भनेको भ्रष्टाचार नै हो भन्ने उसमा पनि छ। अब कतिपय चाहिँ यी कार्यविधि नियमहरूसँग बजेटको कार्यान्वयनमा तालमेल नमिल्दा पनि बेरोजूको आँकडा बढ्दै जाँदा गइरहेको छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र त्यो हाम्रो पालिकामा पनि हामीले प्रयास गरिरहेका छौँ। कतिपय चाहिँ सैद्धान्तिक खालका बेरोजुहरू होइन छ। अब भ्रष्टाचार यो नै उलाएर चाहिँ भ्रष्टाचार भयो भनेर मुद्दै दर्ता भएको चाहिँ हाम्रोमा त्यति धेरै छैन होइन। अब मलाई लागेको चाहिँ जनताको दबाब र हाम्रो नीति नियमको बिचको अन्तर्सम्बन्धले गर्दाखेरि चाहिँ यो उजुरीको सङ्ख्या अलिक बढिराखेको हो कि भन्ने मलाई अनुभव छ।
मलाई यसमा अलिकति थप क्वेसन नि, म एकजना सानोतिनो अनुसन्धानकर्मी नै हो, कतिपय अवस्थामा फिल्डमा जान्छु अनि स्थानीय तहका महिलाहरूसँग बसेर धेरै छलफलहरू गर्छु। मेरो आफ्नो अनुभवले चाहिँ के भन्छ भने स्थानीय तहको जनप्रतिनिधिहरूसँग, महिला जनप्रतिनिधिहरूसँग कुरा गर्दाखेरि चाहिँ, विशेष गरिकन अनुगमनको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ आफ्नै दलको मेयर भयो भनेदेखि चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ, अर्को दलको फरक दलको मेयर हुँदाखेरि बरु काम गर्न सजिलो हुन्छ भन्छन् नि, कस्तो लाग्छ?
त्यो साथीहरूले सुनाउनुहुन्छ, जस्तै हाम्रोमा चाहिँ अब फरक फरक दलका भएको भएर त्यो अनुभव मैले गर्नु परेको छैन। मेरो कार्यक्षेत्रपाती मैले
छैन। तपाईँले काम गर्दाखेरि राजनीतिक दबाब, त्यो कुन ठुलो चाहिँ पोजिसनको कुन सानो पोजिसनको दलभित्र भन्ने अप्ठ्यारो परेको छैन,
छैन, मेरो कार्यक्षेत्रमा अहिलेसम्म मैले भन्नुपर्छ नगर प्रमुखबाट हस्तक्षेप भएको छैन।
भन्नु परेको छैन। हजुरले जे गर्छु भन्नुभएको छ त्यो गर्न पाउनु भएको छ
मेरो अनुगमनको सेक्टरमा न्यायिक समितिको जुन उपप्रमुखहरूलाई छ त्यसमा हस्तक्षेप छैन, मैले पनि नगर प्रमुखकोमा गर्दिनँ। तर तपाईँले भन्नुभएको जस्तै कुरा एउटै पार्टी हुँदा चाहिँ झन् बढी चुनौती हो भनेर उपप्रमुख उपाध्यक्षज्यूहरूले भेटघाटको क्रममा सुनाउनुहुन्छ त्यो।
भन्नुहुन्छ। ओके, गएँ। हजुरले यो विषयमा धेरै अध्ययन गर्नुभएको छ। त्यसपछि चाहिँ अब गभर्नेन्स ल्याबबाट हजुरहरूले विभिन्न स्थानीय तहसँग मिलेर सुशासन सम्बन्धी काम पनि गरिराख्नु भएको छ, सङ्घीय सरकारसँग पनि यो विषयमा काम गरिराख्नु भएको छ। हजुरको देखाइ यो अनुसन्धानले के भन्छ, हजुरले गरेको कामले के देखाउँछ? भ्रष्टाचार यसरी अब 52%, 52% चाहिँ उजुरी चाहिँ स्थानीय तहबाट आउनु भनेको त एकदमै डरलाग्दो अवस्था जस्तो लाग्छ होइन हेर्दाखेरि हे। तर त्यहाँका विभिन्न पाटाहरू छन्, उहाँहरूले भनिसक्नु भएको छ। हजुरले हेर्दाखेरि के कारणले यो भइराखेको छ, कहाँनिर हामी चुकेका छौँ?
अनमोल प्रश्न भयो, कहाँ चुक्या छौँ भनेर होइन।
अनमोल प्रश्न भयो हजुर।
यसलाई अलिक सकारात्मक रूपले हेर्ने हो भने नागरिक चाहिँ अब माथि आउँदैछ भन्ने भएको पनि त हो नि होइन। किनभने नागरिक त्यो उजुरी कहाँबाट आयो होइन, नागरिकबाट आयो होला होइन धेरै जसो पनि। त्यसलाई चाहिँ हामीहरूले अलिकति सकारात्मक रूपबाट डेटाको रूपबाट पनि हेरिदिनु पर्ला होइन। यो कसैमाथि गर्न खोजेको घोचपेच भन्दा पनि यो एउटा अवसर हो है, हामीहरूसँग डेटा छ, यो डेटालाई लिएर अब के गर्ने भन्ने एउटा मैले त्यो सुरुमा भन्न चाहेँ। यो नजानेर हो, नचाहेर हो, नसकेर हो, यो तिनवटा प्रश्न होला नि त होइन। नजानेर, नचाहेर, नसकेर होइन। मलाई यो अब यो दोस्रो यो अध्याय जुन छ जहाँ हामी अहिले प्रवेश गरिसक्यौँ, त्यही भएर यो नजानेर भन्ने कुरा अलिक कमै हो जस्तो लाग्छ है मलाई।
कमै हो। अब नजान्ने भन्ने छैन,
भन्न छैन त भन्न मिलेन, कतिजनाको लागि पहिलोपल्ट पनि होला जस्तो म्यामले भन्नुभयो नि, तर त्यो भन्ने चाहिँ हामीहरूसँग त्यो लाभ छैन अहिले होइन।
नयाँ पनि पहिलोपल्ट त्यो लाभ छैन।
अब यो मलाई नचाहेर र नसकेर भन्ने कुरा चाहिँ अलिक बढी हो जस्तो लाग्दछ है। त्यहाँ हामीहरू कुन चाहिँ अध्यक्ष र कुन चाहिँ मेयर, कुन चाहिँ उपाध्यक्षसँग हुटुटी छ भनेर हेर्छौँ। त्यस्तो ठाउँमा काम गर्दाखेरि चाहिँ जहाँ हुटुटी छ नि, यस्ता चुनौतीहरू कम पाउँदछौँ कि है। त्यो भनेको के चाहिँ मलाई लाग्दछ भने नि, यो नजानेर भन्दा पनि यदि चाहना त्यहाँ प्रबल छ भने, त्यो वाइ भन्ने कुरा प्रबल छ भने हाउ भन्ने कुराको लागि त प्रशासन छ नि त, हाम्रो विभिन्न संरचनाहरू छ नि,
अथवा केही त्रुटि छ भने त्यसलाई सुधार गर्न पनि सकिन्छ तुरुन्तै,
सकिन्छ। त्यो चाहना चाहिँ प्रबल भइदियो भने जसरी यहाँ आयो नि त्यो हो, किनभने यो नीति र नेतृत्वको बिचको त्यो ग्याप भनेकै नियत हो कि जस्तो लाग्दछ मलाई होइन।
र नियत राम्रो हुनु पर्यो।
अब त्यहाँ चाहिँ नियत वश नै मैले गरेँ भन्न पनि मिलेन, तर कतिवटा कस्ता कुराहरू पनि भइदिन्छन् भने अघि प्रमुख उपप्रमुख कुरा गर्नुहुन्थ्यो नि हजुरले होइन। हो, प्रमुख र उपप्रमुख एउटै पार्टीको हुँदाखेरि पनि चुनौती छ, त्यो बढी चुनौती हो। म त्यो एकदम अघि त्यो बढी चुनौती छ, मैले मिलेँ, त्यो मिलेर पनि त्यहाँ कोल्युजन पनि हुन सक्ने भयो, त्यहाँ महिला उपप्रमुखमाथि बढी दबाब पनि हुन सक्ने भयो, त्यो ढोकै बन्द हुने सम्भावना।
अझ मिलेर
तर यदि फरक पार्टीको हुँदाखेरि पनि मैले के चाहिँ देखाएको छु भने यी मेयरलाई म सफल हुन दिन्न, यी डेपुटी मेयरलाई म सफल हुन दिन्न भनेपछि यो नियत त अर्कै तहमा आयो नि।
भनेर अनि बेनामे उजुरी हालिदियो बरु।
हजुर, भन्नाले लाइक मलाई यसबाट पैसा कमाउनु छ भन्ने होइन क्या, त्यो यो अर्कै किसिमको कुरा भयो।
ओके,
यो मान्छेको राजनैतिक करियरलाई चाहिँ त्यो पनि नियतकै कुरा भयो नि त।
त्यो पनि नियतैको कुरा भयो। भनेपछि नीतिगत समस्या भन्दाखेरि पनि ठुलो चाहिँ म काम गर्छु भन्ने हुटहुटी भयो भनेदेखि सानातिना अप्ठ्याराहरूलाई चुनौतीको रूपमा लिएर त्यसलाई पार गर्दै काम गरेको देखिन्छ र त्यहाँ थोरै भ्रष्टाचार भएको देखिन्छ। कहीँ चाहिँ नीति नै मिलेन भनेर चुप लागेर बस्ने हो भने काम हुँदैन, अनि काम गर्छु भनेर जाँदाखेरि चाहिँ त्यो समस्यालाई चुनौतीलाई पार गर्न सकिन्छ भन्ने खालको हजुरको अध्ययनले देखाउँछ।
तर काम गर्दै जाँदाखेरि पनि त्यहाँ त्यो पोलिटिकल डिमेन्सन्स यो अरू कुरा नमिल्दाखेरि पनि काम गर्ने मान्छेलाई पनि सजिलो चाहिँ छैन फेरि।
सजिलो चाहिँ छैन, काम गर्ने मान्छेलाई सजिलो छैन भन्नुभयो उहाँले है। मैले पहिला काम गर्दाखेरि, म वनमा काम गरेको पहिला, वन व्यवस्थापनमा होइन, काम गर्दाखेरि धेरै डिएफओ साहबहरूले के भन्नुहुन्थ्यो भने एक्टिभली काम गऱ्यो भनेदेखि अख्तियारमा मुद्दा पर्छ, बरु काम नगरी बस्यो भने तलब पाइन्छ, त्यही भन्नुहुन्थ्यो क्या। अनि अख्तियारमा गएर घन्टौँ लाइनमा बसेर त्यो बयान दिनुभन्दा बरु काम नगरिकन बस्ने भनेर भन्नुहुन्थ्यो। उहाँहरूलाई त त्यो छुट पनि छैन, स्थानीय तहमा त त्यो छुट पनि छैन होइन। हजुरहरूकोमा यति धेरै ठुलो सङ्ख्यामा उजुरीहरू आउँछ, अनि त्यो उजुरीमा डङ्ती बयान लिन बोलाइदिँदाखेरि उहाँहरूको त्यो स्थानीय तहको जनप्रतिनिधिहरूको मनोबल नै तल गएर अब हामी यो अख्तियारको फन्दामा किन पस्ने, बरु कामै नगरौँ भन्ने खालको त हुँदैन।
यदा कदा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आउने प्रश्न यो व्यापक रूपमा आउने गरेको छ। धेरै बेनामी उजुरी आयो, प्रश्न काट्यो, हतोत्साहित बनायो भन्ने विषयहरू। अहिले भएको विद्यमान ऐन कानुन, राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता र चाहिँ भ्रष्टाचार व्यवस्थापनका अन्तर्राष्ट्रिय मान्यता समेत हेर्ने हो भने बेनामी उजुरी हाल्नुपर्छ र उजुरीकर्ताको सुरक्षा गर्नुपर्छ, उजुरी बढीभन्दा बढी कसरी ल्याउनुपर्छ भन्ने विषय नै हो। तर कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिलाई उजुरी मात्रैमा सोधी खोजी भयो भन्दैमा हतोत्साहित हुनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने यसलाई अवसरको रूपमा पनि लिनुपर्छ। किनभने उहाँले सार्वजनिक पदमा बहाल रहेको व्यक्तिले यदि सम्बन्धित निकायबाट सोधी खोजी जानकारी माग भएको खण्डमा उहाँले आफ्नो स्पष्ट पार्ने अथवा आफ्नो जवाबदेहिता प्रदर्शन गर्ने एउटा प्लेटफर्मको रूपमा पनि यसलाई विकसित गरिन्छ र सकारात्मक रूपमा लिनु।
त्यसलाई सकारात्मक रूपमा लिन पर्यो त्यसो भएदेखि। तर अब मैले केही गरेको छैन, मलाई कसैले उजुरी दियो अनि मलाई चाहिँ 2 घन्टा तपाईँले अख्तियारमा बोलाएर बयान लिनुभयो भने मेरो परिवारलाई हेर्ने दृष्टिकोण, मलाई हेर्ने दृष्टिकोण, समाजमा त एक खालको अख्तियारमा बयान दिँदैछ है यसले भनेर भन्छ होइन।
हजुर,
समाजले त भोलि यसको चाहिँ टुङ्गोमा लागेपछि मात्रै यो मानसिकता बनाउँदैन कि अगाडि नै बनाउँछ। त्यो भएर कसरी यसलाई चाहिँ सुधार गर्ने?
यो आयोगमा पर्ने सबै उजुरीमा बयानै दिनुपर्छ भन्ने छैन। आयोगको एउटा विशिष्ट मापदण्ड छ, त्यसको कार्यविधि छ, ती अनुसार अगाडि बढ्छ। जस्तो यहाँले भन्नुभयो हामीसँग गएको आर्थिक वर्षमा मात्रै झन्डै झन्डै 37,000 उजुरीहरू विभिन्न प्रकृतिका उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केलाएको हेरेको अवस्था छ। प्रत्येक उजुरी पर्न बित्तिकै हामीले कसैलाई सोध्ने अथवा त्यो गर्ने हामी गर्दैनौँ। त्यसलाई एउटा स्क्रिनिङ समिति छ, त्यसलाई दोहोऱ्याइ तेह्र्याइ हामीले त्यसलाई छान विचार गरेर यसमा केही एभिडेन्स हजुर
पहिला स्क्रिनिङ गर्छौँ भन्नुभएको छ, तर युजुअली के भन्छन् भने नि हजुर, के भन्छन् भने तँलाई अख्तियार लगाइदिन्छु भन्छन् कि सुनि आएको है।
त्यो अब भन्न त अब समाजमा अब सबै कुराहरू ठिकठाक भइदिएको भए हामीले चाहिँ नि धेरै यस्ता इस्युहरू उठाउनु पर्ने थिएन, पक्कै पनि होला। तर त्यत्र 37,000 उजुरीहरूमा हामीले गएको वर्ष मात्रै हेर्ने हो 201वटा मुद्दा मात्रै गएको छ। त्यसकारण सबै उजुरीमा हामीले
भनेपछि त्यति नकारात्मक हुनुपर्ने जरुरी छैन भने।
हुनु पर्दैन।
अब अख्तियारमा अहिले त यहाँ अख्तियारमै हुनुहुन्छ, भोलि अर्को निकायमा जानु होला, अर्को निकायमा जाँदाखेरि फेरि कुनै तरिकाले बेनामी त जहाँ पनि पर्छ नि, फेरि भोलि चाहिँ बयान दिन आउँदाखेरि कस्तो अनुभव होला
हजुर हो, जहाँ पनि यो देशको कुनै एउटा निकाय मात्रै स्वच्छ भएर मात्रै पुग्दैन भन्ने हामीलाई लाग्छ। यो देशको कुनै एउटा अख्तियार होस्, कुनै सतर्कता केन्द्र होस्, कुनै एउटा क्षेत्र त्यो राम्रो, अरू क्षेत्र जेसुकै हुन्, त्यसपछि सुशासन कहिले पनि हुँदैन।
भन्ने खालको नि, अथवा त्यही
र यहाँले उठाउनु भएको छ अख्तियारमा हुन त म पनि अहिले केही समयको लागि अख्तियारमा छु भने केही समयपछि अर्को निकायमा जान सक्छु, आउन अवश्य।
भोलि अन्त जानुहुन्छ अनि फेरि बयान दिन आउनु पर्यो भने त्यसलाई अवसर मान्ने कि सजाय मान्ने?
त्यसलाई चाहिँ नि अब त्यस्ता क्रियाकलाप भएका रहेछन् भने अवसर बयान पनि दिनुपर्छ, अवसर पनि मान्नुपर्छ। तर त्यही विषयले चाहिँ हजुर हो त्यो हुनसक्छ, त्यो भएकै छन् उदाहरण, त्यसमा नभएको कुरो छैन।
तर त्यस्तो केसहरू होला नि है,
तर हामीले चाहिँ ध्यान दिनुपर्ने विषय के मलाई लाग्छ भने अब अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नै किसिमको कर्मचारी अथवा छुट्टै सेवा समूह नभएको कारणले
जानुपर्छ।
बेला बेलामा बदली भइरहेको छ कर्मचारीहरूको। त्यसकारण ऊ कार्यकारी निकायमा जान्छ, फेरि अनुसन्धान निकायमा आउँछ, त्यसरी चाहिँ नि हुने परिपाटी छ।
हस्, धन्यवाद हजुर। मैले मेयर साहबकोमा आएँ, नजानेर भन्दा पनि नियत बसका कुरा पनि आए कति त, अनि कति चाहिँ अब नीतिगत अस्पष्टताका कुरा, कार्यविधिका कुरा, कतिपय अवस्थामा विधिमा नमिल्दाखेरि पनि यहाँहरू चाहिँ अब त्यतातिर सेवा दिनुपर्ने आवश्यकता हुन्छ भन्ने खालका कुराहरू आयो। जनताले त परिणाम हेर्छ नि त, अरू कुरा त हेर्दैन होइन। जनताले सेवा, उनीहरूले विधि तपाईँले मिच्नुभयो कि अथवा चाहिँ विधि अनुसार मिलेको छ कि छैन उनीहरूको माग, त्यो हेर्दैन। जनताले हेर्ने भनेको मलाई सेवा चाहिएको छ, यो मेरो जनप्रतिनिधिले मलाई सेवा दिनुपर्छ, त्यही हो। त्यो अनुसार काम गर्दाखेरि कतिपय अवस्थामा बेरुजुका अवस्थाहरू पनि आउँछन् भन्ने कुरा हामीले सुन्यौँ। अब हजुरलाई को कुर्सीमा बसेर हेर्दाखेरि चाहिँ कसरी चाहिँ भ्रष्टाचारको भएको भनेर जुन आरोप लाग्छ नि, त्यो आरोपकै सङ्ख्या घटाउने चाहिँ कसरी हो?
एउटा चाहिँ अब हामी जनप्रतिनिधिको हकमा पहिलो कुरा चाहिँ पार्टीबाट जसरी उम्मेदवारको रूपमा प्रस्तावित गरिन्छ, प्रस्तावित गरिरहँदा राज्य संरचनाको स्वरूपमा ऊ कति प्रष्ट छ, नीति नियम, ऐन कानुन र जनताप्रति समर्पित भएर त्यो प्रतिको लगाव कति छ भन्ने कुराबाट टिकट दिँदाखेरि पार्टीले एक खालको ओरिएन्टेसन भएको जनप्रतिनिधिको रूपमा उसलाई टिकट दिँदाखेरि एक खालको समस्या समाधान हुन्छ।
उम्मेदवारी दिँदैखेरि कस्तो खालको मान्छेको उम्मेदवारी दिनुपर्छ?
मापदण्ड, पार्टीले मापदण्ड, एउटा मापदण्ड बनाउनु, राजनीतिक दलले नीतिगत तहसम्म नसुधारिकन आज एउटा जनप्रतिनिधिको उम्मेदवार बनाउँदै गर्दा जोसँग पैसा छ, जोसँग साधन शक्ति छ, पावर छ, मसल छ, उसलाई टिकट दिइन्छ।
ओके, यो महत्त्वपूर्ण, यो राजनीतिक दलले सोच्नु पर्यो।
तबसम्म त्यो क्राइटेरिया पार्टीबाट निषेध नगरिकन हामीले भ्रष्टाचार जन्य कसुरमा हामी बहस गर्नु, छलफल गर्नु भनेको केही हदसम्म न्यूनीकरण पार्टीबाट सुरु गर्नुपर्छ।
राजनीतिक दलबाटै उम्मेदवारी दिँदैखेरि
अहिले निर्वाचन, हाम्रो निर्वाचन प्रणाली महँगो छ। त्यो महँगो प्रणालीमा जसले पैसा प्रयोग गर्छ, जसले मसल्स प्रयोग गर्छ, पावर प्रयोग गर्छ, त्यसले जनप्रतिनिधि हुन्छ।
भनेपछि त त्यो त सुझ गर्नु पर्यो।
मानसिकता एउटा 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 मानसिकता त्यो छ भने समग्र रूपमा त्यही पनि होइन, तर जनतामा को कति भिजेको छ भन्ने कुरा पनि पार्टीले हेर्छ। तर
भनेपछि हजुर त पोलिटिकल पार्टीबाटै आउनु भएको छ, फेरि त्यहाँ त्यही भएको हो हजुरलाई पनि कि क्या हो?
हो, त्यो भएको हुनाले एउटा लेभल चाहिँ पार्टीले लेभल तय गरिदिनुपर्छ।
राजनीतिक दलले गर्नु पर्यो।
दोस्रो कुरा, ऊ जनप्रतिनिधि भइसकेपछि उसलाई नियम कानुन र संविधान अनुकूल उसलाई व्यवस्थाका विषयमा सुरुमै सिकाउनु पर्यो, प्रशिक्षित सिकाउनु पर्यो। अहिले समस्या के छ भन्नुहुन्छ भन्दाखेरि हामी 3 वर्षको अवधिमा करिब करिब म पनि पहिलो जनप्रतिनिधिको रूपमा छु र हामी विभिन्न एनजिओ आइएनजिओका कार्यक्रम र विभिन्न यो सेवा क्षेत्रमा भएका गतिविधिहरू ऐन नियमका विषयमा बढी पढाइन्छ। अब केही प्रशिक्षण हुन्छ, तर जुन ढङ्गले प्रशिक्षण हुनुपर्ने हो त्यो ढङ्गको छैन।
प्रशिक्षण हुन्छ कि हुँदैन? त्यो ढङ्गको चाहिँ छैन।
हामीलाई जस्तै नियम कानुन के छ, कसरी तपाईँको जनसेवामा समर्पित भएर तत्कालै हामीले रिजल्ट 5 वर्षको लागि हो, हामी त 5 वर्षको पिरियडमा हाम्रो कार्य तालिकासहित जनतामा समर्पित भएर हाम्रो पार्टीको नीति सिद्धान्त विचार र घोषणापत्रमा आधारित रहेर कार्ययोजना बनाउने कुरामा पार्टीले एउटा ओरिएन्टेसन जुन ढङ्गले गर्नु पर्थ्यो त्यो पुगेको छैन।
हजुर, त्यो पुगेको छैन, पुगेको छैन। त्यो भयो राजनीतिक दललाई सन्देश।
त्यो हजुर।
अब त्यसपछि
अब अख्तियारले पनि हामीले अब समग्र रूपमा दुई तिनवटा अख्तियार र महालेखा परीक्षणको पनि हामीले दुई तिनवटा कुरा नगरपालिका सङ्घको म पनि सुदूरपश्चिमको सहसंयोजक भएको हिसाबले हामीले दुईवटा कुरा चाहिँ अहिले एउटा महालेखा प्रतिवेदनमा चाहिँ बेरोजगारको सङ्ख्या बढ्दैमा अनियमितता हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट हुनु
बुझ्नु पर्यो। हो, त्यो त उहाँले अघि पनि भन्नुभयो, हामी स्क्रिनिङ गर्छौँ भन्नुभयो,
होइन एउटा। अनि त्यसमा पनि कस्तो हुन थाल्यो भन्नुहुन्छ भन्दाखेरि अब सिस्टम, त्यहाँभित्रको सिस्टम म आइसकेपछि 77-78 देखिको बेरुजु फर्चेट नगरेको देखियो। गत वर्ष मात्रै महालेखा परीक्षणको महानिर्देशक लगायत उहाँहरूलाई यो अन्तिममा मिडियाबाजी कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि फलानु पालिकामा यति बेरुजु आयो, बेरुजुको कहिलेदेखि आएको छ भन्ने हुँदैन, तर समग्र रूपमा 2-3 वर्षको नियतवश पत्रकारहरूले पनि त्यो खालको ल्याइदिन्छन् र सबै कुरा भ्रष्टाचारजन्य हो भन्ने हिसाबले कुरा गरिन्छ।
तर त्यो पहिल्यैदेखि आएको छ भन्ने कुरा त छुट्याउँदैन। त्यसरी मनोबल पनि गिराउनु भएन,
त्यसमा तपाईँको नीतिगत बेरोजो के हो, कतिपय असुल उप बेरोजो होला, त्यो कुराहरूमा पनि जनतालाई अवेरनेस भएको हुँदैन। त्यो सँगसँगै अख्तियारमा पर्ने उजुरीका हिसाबले पनि कुनै माथि आक्षेप लाग्यो, तर आक्षेप लाग्दैमा सबै कुरा होइन। अनुसन्धानको प्रक्रियाबाट पनि छिटो फैसला हुने अथवा त्यसलाई छानबिन हुने, उसको पद गइसकेका हुन्छ अथवा पछिसम्म तपाईँको अनुसन्धानकै दायरामा रहन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो स्थिति हुन्छ र नियतवश कसैलाई कसैको क्यारियर सिद्ध्याउने गरिकन पनि भएका कुराहरूलाई चाहिँ यसमा व्यवहारजन्य घटनाहरूलाई लिन सक्छ।
कस्तो अप्ठ्यारो हुन्छ नि त्यसले। प्रभा म्यामसँग आएँ, हजुरहरूले अनुगमन गर्न जानुहुन्छ होइन? हिजो अब राजनीतिक तहबाट अथवा सामाजिक क्षेत्रमा क्रियाशील भएर उपमेयर बन्नु भएको छ। अब धेरै भ्रष्टाचार त निर्माणसँग सम्बन्धित होला होइन हजुर, खरिद बिक्रीसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित विषयहरू छन् जुन कुरामा हजुरहरू पहिलोचोटि एक्सपोज हुँदै हुनुहुन्छ। अनि त्यसमा विज्ञताको टोली त चाहियो, विज्ञहरूको एउटा समूह त चाहियो जसले तपाईँहरूलाई सहयोग गर्छ। कुन कुन खालको विज्ञता भयो भनेदेखि हजुरहरूले यो अनुगमन प्रभावकारी रूपमा गर्न सक्नुहुन्छ र नियतवश हो कि भ्रष्टाचार भएको छ कि छैन, विधिअनुसार भएको छ कि छैन भनेर फिडब्याक दिन सक्नुहुन्छ।
अब अहिले जुन तहको भइरहेको छ त्यो त्यति विज्ञतालाई चाहिँ अलि हुँदैन कि भन्ने लाग्छ, महसुस भएर।
अहिले के छ हजुरहरूसँग, कस्तो खालको विज्ञता छ?
अहिले जस्तै कस्तो छ भने हाम्रोमा अब उपप्रमुख संयोजक हुनुहुन्छ, अनि त्यसपछि गएर प्रमुख प्रशासकीय अधिकृत त्यसको सदस्य हुनुहुन्छ, योजना शाखाको प्रमुख हुनुहुन्छ, अनि प्राविधिकबाट इन्जिनियरिङको तर्फबाट प्राविधिक शाखाको प्रमुख हुनुहुन्छ होइन। अनि अब कामको दायरा हेर्ने हो भने असीमित छ कि त्यसको। अब काम गर्नुपर्ने त यति धेरै छ नि त, प्रमुख प्रशासकीयको कति धेरै काम छ, योजना शाखाको छ, अनि त्यो खालको जनशक्तिले त त्यो फिल्डमा जाने, रेगुलर जाने, हेर्ने भन्ने हुन्छ नि, त्यो जनशक्तिले धानेकै छैन कि।
सबै 25वटा मन्त्रालय तपाईँहरूले तान्नुहुन्छ त्यहाँ।
धानेको छैन भने योजना अनुगमनको सन्दर्भमा चाहिँ एउटा छुट्टै खालको त्यो भइरहेको, त्यो बढी लोड पर्ने भन्दा पनि त्यसमै गर्दाखेरि चाहिँ अझै बढी हेर्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ। त्यो जनशक्तिलाई अरू कामको दबाबले गर्दाखेरि जति फिल्डमा गएर हेर्नुपर्ने हो त्यति हेर्न नसक्नेको कारणले पनि अलिकति त्यहाँ निर्माणकै क्रममा केही त्रुटिहरू भइरहेको पनि थाहा नपाउने जस्तो अवस्था हुन्छ, त्यो चाहिँ अरू कामको बोझले गर्दाखेरि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले नि अब हजुरको स्थानीय तहमा जति अहिले अघि 3-4 जना व्यक्तिहरूको नाम लिनुभयो त्यो सबै त्यही तहको हो कि भित्रैको हो, इन्टर्नल हो भन्छु मैले त्यसलाई, होइन?
हजुर,
उहाँहरूले आफैले नियतवश विधि मिचेर केही पो गरिराख्नु भएको छ कि, अथवा आफूलाई मनपर्ने मान्छेको चाहिँ विधि मिचेको कुरा नदेख्ने र मन नपर्ने मान्छेको चाहिँ विधि मिचेको कुरा धेरै पो देख्नु भएको छ कि, त्यसमा तपाईँले थर्ड पर्सपेक्टिभबाट इन्डिपेन्डेन्टली भएका स्वतन्त्र विज्ञहरूको सहयोग लिन सक्नुहुन्छ कि सक्नुहुन्न, लिइराख्नु भएको छ कि छैन, त्यो विज्ञता छ कि छैन हजुरहरूसँग?
अब अहिले भइरहेको उसमा पनि अविश्वास गर्दा त झन् धेरै अप्ठ्यारो हुन्छ जस्तो लाग्छ।
त्यहाँ भित्रैको टोली मात्रैमा निर्भर हुनुहुन्छ कि बाहिरको?
जस्तो अहिले भित्रकै टोलीबाट हुन्छ नि, जस्तै गाउँमा चाहिँ कस्तो भने स्थानीयहरूले हेर्ने, जस्तै उपभोक्ताहरूले हेर्ने, अनि नागरिक समाजले हेर्ने होइन, अब स्थानीयहरूले हेर्ने, गाउँ गाउँमै गइरहेको हुन्छ, टोल टोलमा यदि भइरहेको छैन भने यहाँ पुगेन नि त भने त्यहाँ त अहिले त सानातिना त्रुटि यदि केही भइरहेछ भने जनताले पनि फोन गर्छ, के हो मेरो यहाँ यस्तो भइरहेछ, तपाईँले हेर्नु भएको छ कि छैन भन्नुहुन्छ, प्राविधिक पठाइदिनु भन्नुभएको छ।
ओके, उपभोक्ताहरूले पनि हेर्छ।
हजुरले भने जस्तै विज्ञताको एउटा छुट्टै संयन्त्र बनाउँदाखेरि त राम्रो हुन्छ होइन।
जस्तो प्राविधिक नै पठाउँदाखेरि
अब हामीले पनि टेक्निकल कुरा निर्माणको सन्दर्भमा त फिनिसिङ हेर्ने त मैले त इन्जिनियरिङ पढेको त होइन, हाम्रो त अब प्राविधिक शाखाले हेर्ने कुरा भयो त्यो होइन।
जान्नुहुन्न नि त, त्यही त। अनि इन्जिनियरले के भन्यो भन्ने कुरामै विश्वास गर्नु पर्यो।
अब मैले त फिनिसिङको पाटोमा हेर्ने कुरा भयो, अनि भए अनुसारको जे योजना शीर्षकमा उल्लेख भएको छ त्यो कार्यान्वयन होइन, त्यही अब जाँदाखेरि फिल्डमा त देखिन्छ नि।
हजुर हो, तपाईँलाई त तिनीहरूले जे भन्यो त्यही बुझ्नु पर्यो नि त हजुरले त।
जस्तै सिँढी बाटो निर्माण छ भने त्यहाँ अर्को केही भएको छ कि छैन मूल्याङ्कन गरिदिन्छ कि जनताहरूले हेर्नुहुन्छ आफ्नो टोलमा आएको कामलाई चाहिँ अब सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन भन्नुहुन्छ।
जनतालाई कसरी सहभागी बनाउने त त्यसमा?
जस्तै उपभोक्ता समिति बनेको हुन्छ, त्यहाँ स्थानीयहरूकै सहभागिता रहेको हुन्छ उपभोक्ता समितिमा, त्यो भएपछि अलिक बढी चासो बल्ल बल्ल गाउँमा योजना आएको छ सही ढङ्गले कार्यान्वयन गरौँ भन्ने पनि जनताको त्यो खालको हुन्छ।
जनताले प्रश्न उठाउने ठाउँ चाहिँ हुन्छ, तर तपाईँले चाहिँ धेरै जसो तपाईँकोमा आउने इन्फर्मेसनहरू चाहिँ तपाईँकै विज्ञ टोलीबाट आएको हुन्छ। त्यो विज्ञ टोलीले नै ठिकसँग तपाईँलाई फिडब्याक दियो कि दिएन भन्ने कुरा चाहिँ तपाईँले कसरी एसेस गर्नुहुन्छ,
अब यस्तो हामी फिल्डमा जाँदाखेरि अब केही पुगेन भने जनताले भन्नुहुन्छ, नत्र हामी जाँदाखेरि सामान्यतः शीर्षक अनुसारको काम भएको छ कि छैन हेर्ने कुरा भयो।
विश्वास गर्नुहुन्छ
अनि प्राविधिक रूपमा चाहिँ त्यो जुन इस्टिमेट भएको हुन्छ नि, इस्टिमेट अनुसारको काम भएको छ कि छैन भनेर हाम्रो प्राविधिकले हेर्नुहुन्छ।
भनेर हेर्नुहुन्छ?
अनि फिल्डमा जाँदाखेरि त्यही ठाउँमा चाहिँ योजना बनेको छ कि छैन भन्ने चाहिँ यही हो प्र्याक्टिस चाहिँ फेरि हामीले भन्नुपर्दा।
हुन्छ, हस्, thank you doctor Pukar. मैले अब हजुरसँग सोध्न खोजेको चाहिँ यति धेरै स्थानीय तहहरूसँग हजुरहरूले काम गरिराख्नु भएको छ नि, अब अघि उपमेयरले भन्नुभयो त्यहीँको टोली, विज्ञताको टोली जुन चाहिँ सफिसियन्ट छैन, त्यो विधि सम्मत कामहरू गराउनको लागि सफिसियन्ट छैन भन्ने कुरा आयो। हजुरको नजरमा स्थानीय तहमा कस्तो खालको विज्ञता चाहिन्छ, कहाँनिर क्षमताको कमी छ अथवा क्षमता पूर्ण रूपमा छ, नियतमा मात्रै समस्या हो, कहाँनिर के हो?
हजुर, त्यही त मैले अघि भने जस्तै यो एउटा अनमोल प्रश्न भयो होइन, त्यो बाण चाहिँ के हो होइन, ठ्याक्क त्यो बाणको प्रयोग गरेपछि त के हो नि?
हजुर, ठ्याक्कै कन्ट्रोल गर्नु चाहिँ के हो?
त्यसको उत्तर खास भन्ने हो भने म पनि खोजमै छु, तर म कहाँबाट सुरु गर्छु भने अघि मेयर साहबले भन्नुभएको कुरासँग मैले एकदमै सहमति जनाएँ। अहिले व्यवस्थाभन्दा माथि व्यक्ति देखिन्छ होइन, भनेपछि यदि त्यो सामाजिक मनोप्रवृत्ति सहित हामीहरू अगाडि बढिरहेछौँ भने व्यक्ति नै सही भयो भने राम्रो हुन्थ्यो। त सही व्यक्ति को हो भन्ने कुरा राजनैतिक दलले तय गर्दै गर्दाखेरि त्यो व्यक्ति चयन भएपछि उसको क्षमता अभिवृद्धिको काममा पनि दलले काम गर्नु पर्यो जस्तो लाग्छ कि मलाई। आजभोलि कस्तो भने अब त्यो राजनैतिक दलहरूले यो प्यारो कि त्यो प्यारो, यो ठिक कि त्यो ठिक भन्ने हिसाबले त सोच्न भयो होइन, तर उहाँहरूलाई त्यहाँ पठाउनुभन्दा अगाडि त्यो पहिलो 100 डेज एकदम महत्त्वपूर्ण छ। चाहे त्यो
हनीमुन पिरियड भन्छौँ क्यारे हामीले।
त्यहाँ चाहिँ यदि राजनैतिक दलको हाम्रो धारणा के हो, यो विषयमा हाम्रो धारणा के हो, यो धारणामा उसले काम गर्ने चाहिँ केही होइन मुद्दाहरू बुझेर जानुहुन्छ भने सहिलो हुन्छ। एउटा पार्ट मैले त्यो भनेँ।
त्यो त अनि मेनिफेस्टो नै हुन्छ नि उहाँहरूसँग, चुनावी घोषणापत्र हुन्छ, अनि जितेर गइसकेपछि चुनावी घोषणापत्र कार्यान्वयन गर्ने त हो नि राजनीतिमा त।
हजुर, हो नि भन्नुभयो होइन। पहिलो कुरा त त्यो मुद्दालाई ग्रहण गरे पनि हुनु पर्यो, त्यो मुद्दामा अनि त्यसपछि त्यसका अवयवहरू के के हुन्, अनि त्यसमा कसरी के गर्न सकिन्छ,
कसरी गर्ने भन्ने कुरा
त्यो कुराहरू महत्त्वपूर्ण भयो। म दोस्रो कुरा पनि छोइहाल्छु, यो समाजको कुरा जुन मैले त्यसलाई रिप्रेजेन्ट गर्दैछु नि त, त्यो भावनाले मलाई के पनि लाग्दछ भने समाजमा अहिले यो सबै कुराहरू आउँदै जाँदाखेरि सरलाई जुन प्रश्न राख्नुभयो नि होइन, मान्छेको मनोबल नै घट्छ भन्नुभयो नि होइन, त्यहाँ समाज कहाँ छ भन्दाखेरि यो अहिले एकदमै फैलिरहेको कुरा भनेको चाहिँ यो नकारात्मकता र अविश्वासको महामारी पनि फैलिरहेको अवस्था छ नि त होइन। अब यहाँको प्रश्नमा ठ्याक्कै आउँदाखेरि मैले सोच्ने गर्छु कि यो हामीहरू त अब पालिका तहमा क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्छौँ होइन, प्रदेश पालिकालाई सँगै ल्याएर पनि त्यस्तो कार्यक्रमहरू अहिले कोशी र गण्डकी सरकारसँग त्यहाँको 10वटा पालिकामा काम गर्दै आएको छौँ। प्रश्न चाहिँ के हो भने यो क्षमताको खाडल हो कि क्षमताको धराप हो कि केपेबिलिटी ग्याप हो कि केपेबिलिटी ट्र्याप हो कि है? त्यो भने चाहिँ के भन्दाखेरि सामान्य भाषामा मलाई कस्तो लाग्दछ भने क्षमता नै नभएको हो भन्न अलिक गाह्रो हो कि होइन, किनभने त्यहाँ जस्तो प्राविधिकहरू भन्नुभयो, धेरै व्यक्तिहरू हुनुभयो, इभन राजनैतिक व्यक्तिहरू हुनुभयो, केही सोचेर पठाइएको छ नि त। तर त्यहाँ उहाँ केमा चाहिँ उहाँले धेरै समय बिताइरहनु भएको छ भन्दाखेरि देखिने कुरा चाहिँ के हो भने प्रशासनिक उल्झनहरू धेरै छन्, त्यसमा उहाँले धेरै समय बिताइरहेको अवस्थामा इनोभेसनको लागि ठाउँ कम भयो। त्यो जनताको अपेक्षा जुन बढी छ नि त्यसमा के गर्ने हो भने त अलिकति नयाँ किसिमले काम नगर्ने हो भने सेवा प्रवाह कसरी राम्रो हुन्छ?
त्यही त, मेयर उपमेयरलाई मुद्दा लाग्छ सेवा दिँदाखेरि। उहाँले अघि भन्नुभयो नि विधि कस्तो छ मलाई मतलब छैन, जनतालाई परिणाम चाहियो, सेवा चाहियो। अनि त्यो सेवा दिन नपाउँदाखेरि एउटा त उहाँहरूले कतिपय अवस्थामा विधि मिचेरै पनि सेवा दिनुपर्ने हुन्छ, भोलि चुनाव लड्नु पर्यो। अब अर्को चाहिँ मेयर उपमेयरलाई विधि मिच्यो भनेर चाहिँ मुद्दा लाग्छ, त्यसपछि जनता पीडित हुन्छ, किनभने उसले त्यसपछि सेवा पाउँदैन, फेरि ठ्याप्पै पाउँदैन कि। यो त विशेष साइकल जस्तो भएन र भने कसरी सुधार गर्ने?
हो, मलाई चाहिँ लाग्ने चाहिँ अलिक बढी यो क्षमताको धराप हो। त्यहाँ गर्न चाहने व्यक्तिहरू पनि छन्, तर त्यहाँ चाहिँ त्यो जुन प्रशासनिक उल्झनहरू छन्, त्यो उल्झनको वरिपरि विभिन्न किसिमका यो पोलिटिकल यो डिमेन्सन्सहरू छ होइन, अनि त्यहाँ राम्ररी काम हुनुको लागि यो म्यानेजमेन्ट व्यवस्थापनको कुरा पनि हो जस्तो लाग्छ कि।
व्यवस्थापन।
अब यो व्यवस्थापनको यदि कुरा हो भने चाहिँ त्यहाँ टिम बिल्डिङ होइन, यो सबै कुराहरू पनि आए।
अब व्यवस्थापनकै कुरा गर्छु कि मैले पुकार सर, नियत पनि ठिक छ, काम गर्न पनि गएको छ, के गर्ने भन्ने कुरा घोषणापत्रै छ, जनताले डिमान्ड एभ्रिडे गरिराखेका छन्, के गर्ने भन्ने पनि थाहा छ, तर व्यवस्थापन गर्न नसकेर कतिपय अवस्थामा अप्ठ्यारो परेको छ।
हजुर,
अब व्यवस्थापनकै कुरा गर्दा यो महालेखा नियन्त्रक कार्यालयले गरेको एउटा परिपत्र अनुसार चाहिँ सबै कार्यालयले सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली अनिवार्य लागू गर्नु भनेर भनेको रहेछ क्या। अनि त्यसमा चाहिँ त्यो सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनेको त हजुरले भने जस्तो व्यवस्थापनकै प्रणाली होला नि त। अब त्यो पनि गर भनेर भन्दाखेरि अघिल्लो वर्ष चाहिँ 264वटा स्थानीय तहले चाहिँ जिन्सी निरीक्षणै गराएनन्, 293वटाले प्रणालीकै प्रयोग गरेनन् भनेर भन्छ। त व्यवस्थापन प्रणाली स्थापित गर्दाखेरि पनि त स्थानीय तहले नगरिराखेको अवस्था छ नि त, फलो नै नगरेको अवस्था छ नि त।
अब फेरि त्यही कुरा आयो जस्तो लाग्दछ मलाई होइन, त्यहाँ नजानेर हो, नचाहेर हो, नसकेर हो होइन, यो तिनवटा कुराहरू आयो नि त।
या नियत हो,
मैले कतिपल्ट के देख्छु भने त्यहाँ एउटा मिटिङ होइन मा कुरा हुन्छ, निर्णय पनि होला, त्यो मिटिङदेखि अर्को मिटिङसम्मको परिणाम जुन छ नि, परिणामको फरक के भयो त भन्दा त्यहाँ उत्तर छैन होइन। अनि त्यो भनेको चाहिँ हजुर, त्यो भनेको त्यो रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट हुनु पऱ्यो कि होइन।
जवाफदेहिताको प्रश्न भयो। ओके,
अब त्यो जस्तो अहिले हामीहरूले पालिकाहरूमा काम गर्दाखेरि एउटा टुल प्रयोग गर्छौँ, ऱ्यापिड रिजल्ट इनिसिएटिभ भनेर। 100 डे, 100 दिनमा त्यो पहिलो दिनको निर्णयदेखि त्यो 100 डेमा चाहिँ के सिक्यो भन्ने कुरासम्म 4 पटक चाहिँ त्यहाँ टोली गठन गरेर त्यो टोलीले आफ्नो प्रगति देखाएर प्रगतिमा हरेक 25 दिनमा समीक्षा भएर 100 दिनमा सिकेको कुराहरूलाई लिएर नेक्स्ट स्टेपमा जाने। अब यो हिसाबले कस्तो हुँदा गएको मैले देखेँ भने हामीहरूले काम गर्दाखेरि त्यो पहिलो बैठकदेखि दोस्रो बैठकसम्म केही नभए पनि हुन्छ,
ए ओके, रिजल्ट बेस्ड मोनिटरिङ भएन, परिणाम केन्द्रित चाहिँ अनुगमन भएन, परिणाममुखी भएन भन्ने कुरा भयो।
भएन, परिणाममुखी।
अब उहाँले एकदम राम्रोसँग टुङ्ग्याउनु भएको छ, परिणाममुखी चाहिँ अनुगमन प्रणाली नहुँदाखेरिको समस्या हो कि भन्ने खालको कुरा छ। हामी एकदम अन्तिममा पुगेका छौँ। एकदमै सटिक रूपमा एउटा दुईवटा सेन्टेन्समा मात्रै मैले सोधेँ, यहाँले सुझाव दिनु पर्यो, अहिले सुझाव दिने ठाउँमा हुनुहुन्छ यहाँहरू, अनुगमन गर्ने ठाउँमा पनि हुनुहुन्छ। सुझाव अनुगमन के को लागि गर्ने भन्दाखेरि यो पुलिसको रोल मात्रै त होइन नि त। अनुगमन गरिसकेपछि यहाँनिर अप्ठ्यारो परेको छ, तिमीले यसले काम गर भनेर भन्ने हो होइन। अब यो ठाउँमा हजुर हुनुहुन्छ, के सुझाव दिनुहुन्छ, के गर्दाखेरि चाहिँ उहाँ कहाँनिर चाहिँ सबैभन्दा ठुलो समस्या देखियो र के गर्दाखेरि चाहिँ उहाँहरूको यो यति धेरै भ्रष्टाचार भएको छ स्थानीय तहमा भन्ने खालको भाष्यलाई परिवर्तन गर्न सकिन्छ?
अब सुझाव जहाँसम्म भन्नु खोज्नु भएको हो, हामीले हजुर स्थानीय तहहरूलाई अथवा नेपाल सरकारलाई अथवा प्रदेश सरकारहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो वार्षिक प्रतिवेदनमा पनि र समय समयमा विभिन्न उजुरीहरूका सन्दर्भमा पनि केही सुझाव सल्लाहहरू दिने गरेको छ।
धेरै स्थानीय तहलाई
हाम्रो प्रतिवेदनहरूमा तिनी छन्। हाम्रो सुझावहरू खास गरेर यदाकदा त्यसको आलोचना पनि हुने गर्छ, तर हाम्रो सुझावहरू धेरै जटिल छैनन्। भएका कानुन कार्यान्वयन गर्नुहोस्, मापदण्ड परिपालना गर्नुहोस्।
अरूले के भन्छन्
अघि यहाँले जसरी उठाउनुभयो PAMS system भन्ने छ, त्यो चाहिँ सिस्टमहरू अवलम्बन गर्नुहोस् र धेरै लोकप्रियतावादी निर्णय स्रोतले धान्न नसक्ने, भोलि चाहिँ त्यो कार्यान्वयन हुन नसक्ने अथवा स्थानीय तहले जति राजस्व उठाउँछ त्योभन्दा धेरै खर्च हुने किसिमका कर्मचारीहरू नियुक्ति नगर्नु, अथवा यदि कुनै कर्मचारी नियुक्ति गर्नुपर्छ सरकारी भने त्यसको एउटा निश्चित मापदण्ड छ, ONM गरेर जति दरबन्दी स्वीकृत भएको छ ती दरबन्दीभित्रको कर्मचारी लोकसेवा आयोग अथवा कुन प्रक्रिया विधि विधानबाट गर्ने हो, स्ट्यान्डर्ड मापदण्ड छ, त्यो अनुसार गर्नुपर्छ।
मात्रै गर्नुहोस्, ठ्याक्कै भन्नुभयो। अब यही अनुसार गर्नुपर्छ भन्नुभयो, लेख्नुहुन्छ त्यो ठुलो ढट्टामा होइन, ठक्कै तालले यहाँहरूले त त्यो ठुलो ढट्टामा यो गर, यो नगर, यस्तो गर, उस्तो गर लेख्नुहुन्छ।
हजुर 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 हजुर
कति चाहिँ स्थानीय तहहरूले त्यो ढट्टा पढ्नुहुन्छ होला? यहाँहरूको आफ्नो प्रशिक्षण गराउने, भेट्ने, जाने, उनीहरूका कुरा सुन्ने अनि उनीहरूलाई चाहिँ सहयोग गर्ने त्यो खालको चाहिँ छ कि छैन?
छ। अब
जस्तो उहाँको पालिकामा कुनै चिज देख्नुभयो भने अख्तियारबाट कोही मान्छे गएर तिम्रो पालिकामा यस्तो यस्तो देखियो, यसलाई यसरी सुधार गर भन्ने खालको पनि त हुनसक्छ।
हो, यसलाई यसैमा जोडौँ। जस्तो कर्मचारी नियुक्तिकै कुरा हेर्दा हामीले चाहिने दरबन्दीभित्रको र स्वीकृत मापदण्डभित्रको कर्मचारीहरू मात्रै नियुक्ति गर्ने र दीर्घकालीन दायित्व सिर्जना हुने गरेर अनावश्यक सङ्ख्याको अथवा कानुनले नचिनेका विभिन्न सल्लाहकारहरू होलान् अथवा के के होलान्, त्यस्ता कर्मचारीहरू नियुक्ति नगर्नु भन्ने लगायतका सुझावहरू हामीले रेगुलरली दिने पनि गरेको छ। जहाँसम्म स्थानीय तहहरूसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समन्वय अथवा सम्पर्कको यहाँले उठाउनुभयो, खास गरेर भ्रष्टाचार नियन्त्रण गर्ने नियम व्यवस्थापन गर्ने चारवटा डाइमेन्सनबाट हामी हेर्छौँ। सकेसम्म भ्रष्टाचार हुनै नदिने निरोधात्मक क्रियाकलापहरूलाई पहिलो भनिन्छ। त्यस्तो गरी अनि यदि भ्रष्टाचार भइ नै सक्यो भने उपचारात्मक विधि अवलम्बन गरेर मुद्दा दायर गर्ने अथवा चाहिँ त्यस्ता प्रक्रियाहरू गर्छौँ। अर्को प्रवर्धनात्मक कामहरू पनि भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण छन्। प्रवर्धनात्मक काममा हामीले स्थानीय पालिकाहरूमा प्रत्येक पालिकाहरूमा छ, प्रत्येक पालिकाहरूमा हामीले एक वर्ष बिराएर सबै पालिकामा प्रत्येक वर्ष नपर्न सक्छ, हामीले आलो पालो गरेर प्रत्येक पालिकाहरूमा स्थानीय कार्यक्षेत्र भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयहरूले अन्तर्क्रिया सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गर्ने गरेको छ।
छ हामीसँग त्यस्तो व्यवस्था राख्नुहुन्छ।
त्यो चाहिँ हामीले चौथोमा हामी क्षमता विकासको कुरा गर्छौँ।
र चौथो चाहिँ के भन्नुभयो? क्षमता विकास।
जबसम्म क्षमता विकास कम हुन्छ तबसम्म यस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू बढ्दै जाने भएको हुनाले हो हामीले चाहिँ हाम्रै क्षमता विकास, अनुसन्धानको क्षमता विकास पनि र स्थानीय तहहरू अथवा सरकारको पनि क्षमता विकास बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्छौँ।
सो अख्तियारले क्षमता विकासमा पनि काम गरिराखेको छ भनेर पनि काम गरिराख्नु भएको छ।
हजुर।
हस्, धन्यवाद। उहाँहरूले यति धेरै कुरा गर्नुभयो। अख्तियारले पठाएको अब जे जे उजुरी आउँछ त्यो सम्बन्धमा उहाँहरूले चाहिँ अनुसन्धानपछि चाहिँ यहाँ यहाँ त्रुटि भएको छ भनेर पठाएको अनि यसरी सुधार गर्नु भनेर रेकमेन्ड गरेको हेर्नु भएको छ?
हेर्ने गरेका छौँ सुधारको केही पे जान्छ, उहाँहरूले चाहिँ दिनुभएका सुझावहरू पनि जान्छ।
जान्छ स्थानीय तहमा?
जस्तै केही कुराहरूमा चाहिँ अलि दोहोऱ्याइ दोहोऱ्याइ पनि, जस्तै अलिकति समूहहरू बिचको अन्तर्द्वन्द्व यस्तो गर्दाखेरि चाहिँ केही विषयहरू चाहिँ एकदम रिपिट, उजुरीको सङ्ख्या बढ्नुमा त्यो पनि प्रमुख कारण छ जस्तो लाग्छ होइन। त्यो चाहिँ गएको हुन्छ। हाम्रोमा एउटै विषय छ, 3 वर्ष भयो हामी भएको, एउटा विषयमा 3 चोटि उजुरी गएको छ, 3 चोटि नै जवाफ मागिएको छ पालिकाबाट, एकचोटि त हल भइसक्यो नि त।
अनि तर पनि सुधार चाहिँ भएको छैन।
सुधार होइन, त्यहाँ इस्यु नै छैन भने, इस्यु नै छैन।
ए यसरी छैन।
अब प्रश्न त उठाए डाउट भइरहेछ, त्यो जसलाई चाहिँ उजुरी गरिराख्नु भएको छ उसलाई डाउट भइरहेछ, अख्तियारले दिएको जवाफमा पनि विश्वास छैन, पालिकाले गरेको काममा पनि विश्वास छैन, यस्तो पनि प्रवृत्ति हुँदो रहेछ। फेरि
भनेपछि यो अब भ्रष्टाचारको कुरो भनेको त जवाफदेहिताको प्रश्न पनि हो। चुनाव जितेर त्यहाँ ठाउँमा पुग्नु पनि भएको छ होइन। अब यो जवाफदेहितामा चाहिँ यसलाई सम्बोधन गर्नको लागि स्थानीय तहमै कुनै फरक खालको नीति अथवा फरक खालको कार्यव्यवस्था केही हुनपर्छ जस्तो लाग्छ तपाईँलाई? के भयो भनेदेखि चाहिँ मेरो पालिकामा मैले चाहिँ सुधार गर्न सक्छु भन्ने केही लाग्छ?
अब अहिले पालिकालाई त आफूलाई चाहिने नीति विधि कानुन ऐन बनाउने पर्याप्त छुट पनि छ होइन, छुट पनि छ, त्यो अनुसार गरी पनि राख्नु भएको छ होइन। अब यो चाहिँ अघि उहाँहरू दुईजनाले प्रमुखज्यूले भन्नुभयो, त्यसपछि गएर उहाँले भन्नुभएको जस्तो अलिकति कुरा चाहिँ मान्छेको व्यक्तिको क्षमतामा गएर पनि अड्केको छ होइन। अब हुन्छ नि, अब सबै ठाउँमा एकै खालको त छैन नि त, त्यो गर्दाखेरि पनि अलिकति बढिराखेको हो कि भन्ने त
तपाईँहरूको आफ्नै तर्फबाट, पालिकाकै तर्फबाट क्षमता विकास गर्नको लागि केही इनिसिएटिभहरू भएको छ? अलिकति पैसै छुट्याउने हो कि अथवा चाहिँ सिस्टम बनाउने हो कि?
हाम्रोमा अलिकति त्यो चाहिँ गर्न सकिन्छ। जस्तै हाम्रो केसमा विदुरको हकमा हेर्नु पर्दाखेरि सैद्धान्तिक बेरोजगारका सङ्ख्याहरू चाहिँ एकदम धेरै छ कि यो चाहिँ नीतिभन्दा भयो, यो सिद्धान्तभन्दा बाहिर भनेको सङ्ख्या धेरै छ र त्यसलाई चाहिँ अब न्यूनीकरण गर्छ भने गर्नुपर्छ भनेर उहाँ नगर प्रमुखज्यूले भन्नुभएको जस्तै हामीले गत वर्षदेखि चाहिँ त्यो काम गर्न थालेको, फाइल खोलेर के केमा सुझाव दिएको रहेछ, यो चिजमा न्यूनीकरण गर्नुपर्छ, गत वर्षदेखि काम गर्न सुरुवात गरेका छौँ।
नीतिगत समस्या होइन, क्षमताको लागि चाहिँ तपाईँहरूले आफैले पनि काम गरिराख्नु भएको छ। अब म मेयर साहबसँगै गएँ यो विषयमा। ठ्याक्कै हजुरको रेकमेन्डेसन्स के छ? विशेष गरिकन कुनै पनि पालिकामा चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो भने त्यो प्रमुख उपप्रमुख मात्रै होइन, कर्मचारीकै कारण पनि मुद्दाहरू लागेको हुन्छ, तर नाम आउने बेलामा फलानो पालिका भनेर आउँछ, सबैभन्दा पहिला ठोकिने चाहिँ नेतृत्व नै हुन्छ। यसलाई सुधार गर्नको लागि दुईटा मात्रै पोइन्ट के गर्न सकिएला?
त्यसमा समग्र रूपमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षण लगायत अहिले उहाँहरूलाई हामीले सहकार्यलाई तपाईँको सहकार्यलाई समर्थनको रूपमा अथवा तपाईँको सजायको रूपमा डरभन्दा पनि त्यसलाई तपाईँको सहकार्य सँगसँगै निरन्तर साझेदार निकायको रूपमा हामीले जबसम्म लिन सक्दैनौँ अख्तियार र महालेखा परीक्षणलाई। अहिले समस्या भनेको अख्तियार भन्ने बित्तिकै डाक्टर साहबले पनि अघि प्रश्न उठाउनु भएको थियो, तँलाई अख्तियार लागोस् होइन क्वेसन, त्यो भनेको उहाँहरूको नीतिगत समस्या, हामीले गरेका नीतिगत समस्याहरू के हुन्, हामीले सुधार गर्नुपर्ने के हो।
पुलिस हो,
र अर्को अनुसन्धानको प्रक्रियामा पनि अख्तियारले अघि ओरिएन्टेसनको कुरा गर्नुभयो पालिका स्तरमा। पालिका स्तरमा ओरिएन्टेसन गर्दाखेरि चाहिँ औपचारिकता मात्रै छ, हामी कहाँ आएको त प्रभावकारिता जुन ढङ्गले ओरिएन्टेसन गर्छौँ, कार्यक्रम गर्ने, त्यहाँको सम्बन्धित प्रदेशको प्रमुख गएर प्रशिक्षण गर्ने, डाटा देखाउने र डाटाका आधारमा अब हाम्रो पालिकामा हो भने कुन कुन कुराहरूमा स्थानीय तहले अनियमितता भएको छ, जवाबदेही भएनन्, कुन पक्ष जनप्रतिनिधि हो कि कर्मचारी हो कि, त्यो भित्र इन्डिकेटरभित्र छिर्नु पर्यो।
प्रभावकारिता भएन, त्यो टिक लगाउने यतिवटा पालिकामा पुग्यो, त्यही ठाउँमा फोकस गर्नु पर्यो।
त्यसले समग्र रूपमा कसको दोष कसको गुण भनेर थाहा पाउँछ। तर हामी समग्र रूपमा के गर्न थाल्यौँ भन्दाखेरि समग्र पालिका जोड्ने, पालिकाभित्रको पनि कसको कमजोरी त्यो उ नगर्ने र त्यसलाई सहकार्यको हिसाबले साझेदार निकायको हिसाबले यी निकायले स्थानीय तहसँग सहकार्य गर्यो भने सबैभन्दा प्रभावकारी त्यही हुन्छ जस्तो लाग्छ।
हस् हस्, थुप्रै धन्यवाद यहाँलाई। अघि उहाँले भन्नुभएको रिजल्ट बेस्ड मोनिटरिङ जस्तै रिजल्ट बेस्ड नै चाहियो प्रशिक्षणका कुराहरू पनि भन्ने कुरा महत्त्वपूर्ण ल्याउनु भएको छ। लास्टको प्रश्न हजुरलाई चाहिँ डाक्टर पुकार, सुशासनको प्रत्याभूतिलाई दिलाउनको लागि चाहिँ यो सरकार र त्यसपछि चाहिँ पालिका प्रमुख उपप्रमुखज्यूलाई एउटा स्वतन्त्र विज्ञको हिसाबले यो क्षेत्रमा लामो समय काम गरिरहनु भएको हिसाबले हजुरले सुझाव दिनुभयो भने दुईवटा सुझाव के दिनुहुन्छ?
हजुर, मैले तिनवटा दिएँ ल।
तिनवटा दिनुहोस् ल, तिनटै सुन्छु एकदम छिटो।
हस्, अनि आफूलाई पनि, तेस्रो चाहिँ आफूलाई पनि हो है, किन मेरो पनि भूमिका।
स्योर स्योर।
मलाई यो फ्रेमिङ नै भ्रष्टाचार घटाउने एकदमै सही, तर के को लागि? सेवा प्रवाहलाई बलियो बनाउनलाई होइन। भ्रष्टाचार घटाउने मात्रै सोच्यो भने चाहिँ हामीले त्यहाँ भएको वरिपरिको कुराकानी हुन्छ। सेवा प्रवाह बढाउने भनेपछि त्यहाँ अलि साहसको कुरा, सृजनशीलताको कुरा, दुस्साहस होइन, साहसको कुरा भयो नि त होइन।
स्रोतको सदुपयोगको लागि
मलाई त्यो हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ मैले तिनवटा कुरा भने। पालिका तहमा सोच्दाखेरि चाहिँ मलाई लाग्ने भने चाहिँ यो अलिक तथ्यको आधारबाट निर्णयहरू गरियो भने कसैले औँला ठड्याउँदाखेरि पनि मैले यसको आधारमा गरेको हुँ भन्न पाउनुहुन्छ होइन।
तथ्य अगाडि राख्न पाइयो, हामी एभिडेन्स बेस्ड पोलिसी भन्छौँ त्यस्तै।
एक्ज्याक्टली।
हजुर,
अब यो क्षेत्रमा काम गर्छु, यसमा काम मसँग आधार हुन्छ नि त होइन। भनेपछि त्यो नियत चाहिँ डेटाले बोलिदिन्छ। दोस्रो त्यसैसँग जोडेको भने चाहिँ प्रविधिको अलिक बढी प्रयोग, किनभने प्रविधिको जति बढी प्रयोग गरियो त्यो सस्तो पनि छ र त्यहाँ चाहिँ धेरैलाई गरेका।
त्यो त धेरै पालिकाहरूले सुरु पनि गरेका छन्, अहिले भर्खरै मेयर साहबले देखाउनु भयो हामीलाई।
एक्ज्याक्टली, मलाई त्यो लाग्छ। अब यो दोस्रो कुरामा चाहिँ मलाई के लाग्छ भने नागरिक समाजको हकमा होइन, मलाई के पनि लाग्छ भने यो एलडिसी ग्रेजुएसनतर्फ त हामीहरू अर्को वर्षको नोभेम्बरमा त पुग्छौँ होइन, पुग्दैछौँ। अब यो एलडिसी ग्रेजुएसन पनि हुने हो भने नागरिक समाजको भूमिका चाहिँ अब मात्र उत्तरदायी बनाउने मात्रै होइन। नागरिक समाज सुशासन भनेको त हाम्रो पनि त सहभागिता हुनु पऱ्यो नि त होइन। त्यहाँ चाहिँ मलाई के लाग्छ भने त्यो सृजनात्मक सहकार्य हुनसक्छ जस्तो लाग्छ। त्यो भयो भने के हुन्छ भने समाजले अहिले औँलो ठड्याउने काम मात्र गर्दैन कि त्यो वेदना बुझ्ने त्यो समानुभूति पनि निर्माण हुन्छ नि त। मैले प्रोजेक्ट इम्प्लिमेन्टेसनमा हजुरलाई सघाएँ भने मलाई अलिकति थाहा पनि हुन्छ।
हस्, धन्यवाद यहाँहरूलाई, एकदमै धेरै धन्यवाद। आजको हाम्रो छलफलमा हामीले स्थानीय तहको सुशासन सम्बन्धी महत्त्वपूर्ण छलफल गऱ्यौँ। आशा गरौँ आउने दिनमा स्थानीय तहमा भइरहेका सुशासन सम्बन्धी समस्याहरू देखिएका छन्, यस्ता समस्याहरू निर्मूल गर्नको लागि सहयोग हुनेछ। कार्यक्रममा सहभागी भएर कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण यहाँहरूको विचारको लागि धन्यवाद।
Policy Dialogue.